धान कुटेर परालय गहुँ काटेर नल, धान काटेर परालय गहुँ काटेर नल, हिउँ भने हिउँ चिटी होइन जलमाथि थल, क्या हो भन्ने छ हैन। अब यो हजुरहरूले त्यसो दिमाग लगाएपछि यसको उत्तर के होला भन्ने, यो के हो भने धेरै वर्ष पहिलाको यस्तो यो चलन चल्तीका गीतहरू हुन्। राजा रजौटाका पालामा यस्ता गीतहरू प्रतिस्पर्धाबाट आपसमा बाजाबाज गर्ने आइक्यू भन्छ अहिले इङ्ग्लिसमा, त्यति बेलाको गाउँखाने कथा होइन, गीतै हो हुन त। हिउँ भने हिउँचुली होइन जलमाथि थल, यहाँभित्र धेरै ठुलो साहित्य छ। अब यसको उत्तर भन्नु पर्यो। डेढ वर्षीको बर्याबल्ल खेतैमा दाउनी हो, डेढ वर्षीको बर्याबल्ल खेतैमा दाउनी हो, जलमाथि थल हुने मैमाथि नहुने हो है। त्यसको उत्तर त्यो हो। भोक मिठी कि भोजन मिठी चार दिनका भोका, चार दिने भोकालाई, भोक मिठी कि भोजन मिठी चार दिने भोकालाई, मोटो घाटो पहिला खान्छु पछि तोखालाई।
मोटो घाटो पहिला।
अब के हो यसको उत्तर? मोटो घाटो पहिला खान्छु पछि तोखालाई। कसले भन्छ यो कुरा?
बिरालोले मुसालाई।
कसलाई भन्छ अब? ल यसको उत्तर पनि भनिदिन्छु म। माझ माझ, अब यो त्यो पनि गाउँले भाषा आयो। माझ माझ बिच बिचमा, माझ माझ मकै बोरी ढिक त भट्टै हो। अब भट्ट छ भने त ढिकै हो, बिचमा छरिने। माझ माझ मकै बोरी ढिक त भट्टै हो, मोटो घाटो पहिला खाने जाँतो र घट्टै हो। अब त्यो त पहिला ठुलो दाना पिसेर अनि मान्छेले खाने त हो। मान्छेलाई भनेको रूपमा पहिला ठुल्ठुलो खाने अनि तोखालाई। हेर्नुहोस् है, त्यसलाई भन्छ घाउटा। अब अर्को छ, सिमलैका रुखमाथि न्याहो चरी न्याहो, सिमलैका रुखमाथि न्याहो चरी न्याहो, घरैमाथि घरै हाल्ने भनसाइले क्या हो?
घरैमाथि घरै हाल्ने।
घरैमाथि घरै हाल्ने भनसाइले क्या हो? यो पनि एउटा घाउटा हो। अब यो अड्कल गर्नुभयो भएन, नत्र म उत्तर भनिदिन्छु। टाँस्या ढुङ्गी टसमस दुध्या ढुङ्गी खोप, घरैमाथि घरै हाल्ने गौँथली त हो। मान्छेको घरभित्र आफ्नो घरको घर। अब यो चाहिँ बाजाबाज गर्ने प्रश्न उत्तरको सकियो। अब चाहिँ सिङ्गलमा जान्छु म। यो आफैले जुराएको एउटा मात्रै मैले मेरो बुकबाट निकालेको हो। डाँडैमा ओझाउनु भइजा चिरको फिलिङ्ग्याए, डाँडैमा ओझाउनु भइजा चिरको फिलिङ्ग्या, यसको अर्थ।